अहिले त कति राम्रो हुनेछ।
यता चाहिँ यस्तो भइरहेछ।
हेर्नुहोस् यहाँको।
मैले एउटा लुङ्गी लाएको है, एउटा यत्रो झोला बोकेको छ नि, हेर्नु है साथीहरू।
क्षतिपूर्ति। माडी गाउँपालिका नेपालको भूभागको ठिक मध्य भागमा पर्दछ।
साँच्चै घर छ अरे। यस्तो भोटे पाउने आइसक्यौँ। माथि घुमेर अब हामी चाहिँ
गाडी बिग्रेर चाहिँ अलिकति हाम्रो एडभेन्चर चाहिँ भयो होइन।
पुम्दीकोट। के खाने भयो? अब केही खान नसकिने अवस्था भयो।
गुड नाइट भन्दै सुते।
एन्टरटेनमेन्ट हुन्छ कि हुँदैन? गुड मर्निङ। आज चाहिँ हामी सिक्लेसमा छौँ। अहिले बिहानको भ्यू। हामी सबैजना आज चाहिँ सिक्लेस घुमेर हामी पोखरा फर्किँदैछौँ।
उहाँलाई पुरै हो।
अनि त्यसपछि हजुर, अब उहाँको आउटफिट हेर्नुहोस् आजको डे टूको।
जानु।
अनि डे टूको उहाँको आउटफिट एकछिन जानु हजुर, गइ पनि हुन्छ कि? यस, ल कहाँ जाँदैछौँ ल भन्नुहोस् त अब हामी।
अब चाहिँ हामी सिक्लेस पार्क जाँदैछौँ। अनि हामी चाहिँ यस्तो रेडी भएर हिँडेको, सबै छोड्नु भयो। अब हामी हतार जानुपर्ने छ।
फाइनल सामान चाहिँ माथि गएर लगाउनुलाई यति धेरै झोलाको सामान लिएछौँ हामी तिनजना चारजनाको लागि। म एकजना कसलाई बिर्सिनु रहेछु, म आफैले आफूलाई बिर्सिनु रहेछु क्या हो। हाम्रो डे टूको फर्स्ट डेस्टिनेसनमा जाँदैछौँ हामी। यस्तो यसरी चाहिँ हामी उकालो चढ्दैछौँ साथीहरू। यहाँ साथीहरू हुनुहुन्छ, अरू दुईजना साथीहरू यता हुनुहुन्छ, अझ एकजना यता हुनुहुन्छ। कस्तो भइरहेछ भाइ पुरै भ्लगभरि। यहाँनिर त्यस्तो मजाको पानी आउने छ यहाँ चाहिँ, जतिखेर पनि आइराख्ने होला सायद। हामी चाहिँ ल ए अगाडि दौडिन्छौँ, म भिडियो गराउँछु, खच्चरभन्दा कम छैन म। ल हाम्रो साथीहरू त वास्तवमातिरको घर हेर्नुहोस् है साथीहरू, यस्तो राम्रो हेर्नुहोस् त। यहाँ चाहिँ यहीँनिर पाखनबेत पनि पाइन्छ, हाम्रोतिर जङ्गलतिर जानुपर्छ। यो चाहिँ एकदम पाखनबेत त थाहा छैन हजुरलाई, त्यति पनि हामीले एउटा फोटो पनि खिचेको छैन भाइ। हेलो साथीहरू, हामी चाहिँ हिँड्दैछौँ यसरी। हिँड्दा चाहिँ मलाई गर्मी पनि भएको छैन, त्यो भएर कस्तो मजाको अन्नपूर्ण देखिरहेको छ। Hello sir, good morning.
Good morning.
ल हामी चाहिँ ल साथीहरू, यति धेरै झोलामा के बोकेर हिँडेको यस्तो उकालो हिँड्दा पनि।
मेरो स्टोरीको लागि।
Wow. Hello sir, good morning.
Good morning.
Hello sir, good morning. कस्तो भइरहेछ ल भन्नुहोस् न। अहिले त कति राम्रो हुनेछ। ए के भयो? हेर्नु त एक्सिडेन्ट भयो। यहाँको औषधि सरले चाख्नु सजै खानुहुन्न ल, हामीलाई पनि चाख्नु, हजुरहरूले मात्रै खाने होइन। यतातिर एकजनालाई समात्नु परेछ। यहाँ झोला त झोला समात्नु पठाएको, अहिले त मान्छेलाई चाहिँ समात्नु पर्ने भएछ यहाँ। हाम्रो साथीहरू चाहिँ एउटा एउटा पनि आउँदै हुनुहुन्छ। जति दौडिन्छ कि त्यति छिटो पुग्यो त्यति। हामी चाहिँ सबभन्दा लास्टमा हिँडेको, हामी चाहिँ सबभन्दा फर्स्टमा आयौँ। हाम्रो चाहिँ यहाँ ओहो, कस्तो मजाको भएको, कस्तो राम्रो छ यतातिर सिनहरू। यतातिर सरहरू फोटो खिच्दै हुनुहुन्छ, यतातिर हाम्रो सिस्टरहरूले झोला लिएर बस्नु भएको, उतातिर सरहरू पनि आउनु भएको छ। कस्तो राम्रो हिमाल देखिरहेको छ हेर्न त। त्यो हिमालकै पानी हो यो बगेको। तल ट्रेक यतातिर पुरै, यतातिर पनि फोटो खिच्ने कार्यक्रम भइरहेको छ। चाहिँ फाइनल्ली सिक्लेसको डाँडैमा आइसक्यौँ। यतानिर फोटोसुट भइरह। हामी चाहिँ एकदम सबभन्दा पहिला फर्स्टमा आएको मान्छे हो। ल यतातिर फोटोसुट कस्तो राम्रो छ, स्वर्ग हो स्वर्ग एउटा। हामी चाहिँ सिक्लेस आइसक्यौँ है साथीहरू, यस्तो राम्रो छ। देखाउनु न।
यता चाहिँ यस्तो भइरहेछ। ल मेरो यहाँबाट।
हेर्नुहोस् यहाँको, यसलाई के भन्छ भन्नु न, यो भोटे कुकुर।
कति नौङ्रे हो।
अब हामी चाहिँ यत्तिकै जान्छौँ। अब हामी चाहिँ जान लागेको यहाँ माथि डाँडाबाट, सिक्लेसेको डाँडाबाट हामी चाहिँ अब तलतिर जाने साथीहरू।
वाउ दामी। यहाँ माथि डाँडादेखि चाहिँ सिक्लेस गाउँ मजाले देखिन्छ। यो सिक्लेसमा चाहिँ 700 घर छ अरे, तर यता यता पुरै छेक्के छ अलिअलि चाहिँ घरहरू। ऊ त्यहाँ माथि चाहिँ कोरी कोरी जान्छ त्यतादेखि।
मैले एउटा लुङ्गी लाएको है, एउटा यत्रो झोला बोकाएको छ नि, हेर्नु है साथीहरू।
क्षतिपूर्ति।
क्षतिपूर्ति।
दह्रो टिराएछ। ल उस गर्नु सिस्टर, यहाँको माइक निकाल्नु। ल अब चाहिँ हाम्रो यो सिक्लेसको बारेमा उहाँ सरलाई चाहिँ धेरै कुराहरू जानकारी रहेछ, उहाँ चाहिँ अलिअलि भनिदिनुहुन्छ। ल सर, हजुरलाई चाहिँ यो सिक्लेसको बारेमा के के थाहा, ल यसो भनिदिनुहोस् न त।
सर्वप्रथम नमस्कार छ। सिक्लेस गाउँ मेरो पहिलो भ्रमण हो, जहाँसम्म यो निरन्तर रूपमा धेरै पटक जानेछ। सिक्लेस गाउँ नेपालको पर्यटनको राजधानी पोखरादेखि करिब उत्तर पूर्वी भेगमा 38 किलोमिटर, जहाँ
हजुर अलि अगाडि बस्नु त देखियो, अलि अगाडि।
कच्ची पनि पक्की पनि बाटो हुँदै आउनुपर्ने हुन्छ र बाटो खराब लाग्न सक्छ, छ पनि, र तपाईँहरूले आफ्नो मौसम ख्याल गरेर यहाँ भिजिट गर्न आउन सक्नुहुनेछ। हामी पोखरादेखि छाचोक, टप्राङ, त्यस्तै खिलाङ गाउँ हुँदै यो सिक्लेस गाउँसम्म आइपुग्छौँ। यो सिक्लेस गाउँ माडी गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। यो साबिकको ताप्रे गाविस अन्तर्गत पर्ने रहेछ। हेर्दै जाँदाखेरि यसमा हामी धेरै कुराहरू पर्यटनको हिसाबले धेरै कुराहरू घुम्न सक्छौँ।
ल
हामी लमजुङ हिमाल, यस्तै गरी अन्नपूर्ण हिमालको काखमा रहेको यो सिक्लेस गाउँको उत्तरी भूभागमा सिक्लेस पार्क छ, जसलाई हामी पाटन पनि भन्छौँ। त्यहाँ एकदमै हरियाली पाटन भएको हिसाबले एकदमै मनमोहक छ। र हामी त सिक्लेस घुम्न आइपुग्यो, अब तपाईँहरूको पालो, कतै छुट्नु होला नि। हस्, धन्यवाद।
धन्यवाद।
गाउँपालिका नेपालको भूभागको ठिक मध्य भागमा पर्दछ भनेर माडी गाउँपालिकाको वेबसाइटबाट प्राप्त गर्न सक्छौँ। ठ्याक्क माडी गाउँपालिकाको पूर्व र पश्चिमतिर बराबर क्षेत्रमा बराबर भूगोलमा नेपालको भूगोलहरू वितरित भएको छ भन्ने चाहिँ हामी पाउँछौँ। धन्यवाद। को बेस क्याम्प हो, यहाँबाट हामी कोरी ट्रेल जान सक्छौँ र नेपालको सबैभन्दा कम उचाइमा मानव निर्मित हिमताल केउपुचे भन्ने हिमताल 2345 मिटरको उचाइमा रहेको छ, त्यो पनि अवलोकन गर्न सक्छौँ। सिक्लेस गाउँबाट करिब 6 घन्टाको पैदल यात्रामा त्यो हिमताल पुग्न सकिन्छ, जुन मानव निर्मित हिमताल हो। नेपालको सबैभन्दा कम उचाइमा रहेको हिमताल, छोटो दूरीमा हामी यो हिमताल पनि अवलोकन गर्न सक्छौँ।
त्यही ब्याग बोक्नुभयो, ब्याग बोकिसक्नु भएको थियो। अहिले चाहिँ उहाँले अर्कोले, ओहो बिचरा।
लिस ल्याङ्गै बुङ्गिहाल्यो कि।
त्यस एकछिन भिडियो सर बोकिदिनुहुन्छ, त्यसो दिनु। अनि बुढो यहाँसम्म दिनु, बुढो तलसम्म पुग्दा बेलामा हामी लिने होला कि। ल हाम्रो सर चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, हाम्रो ब्याग बोकिदिनु भयो हाम्रो सबै। यो चाहिँ
बोक्नु अनि सजिलो हुन्छ। लामोलाई त्यसले टोक्यो क्या।
हामी चाहिँ सिक्लेसको गाउँ नजिक आइसक्यौँ। अब चाहिँ हामी यो गाउँ पनि हामी बाटो बाटो देखाएर देखाउँछौँ। यो बाटो फेरि यस्तो छ कि ढुङ्गै ढुङ्गाको।
हामी चाहिँ
यताको बाटो चाहिँ यस्तो छ है साथीहरू। खोइ परम सर, परम सर आउनु नि, परम सर।
होइन, तल गएर लुङ्गी लगाएर।
ल यहाँनिर चाहिँ भिडियो बनाउनु पनि अलिकति दुःखै बाटो छ कि, अब क्यामेरामा हेर्दा गेम फिनिस। धेरै राम्रो लाग्यो हामीलाई त यो गाउँ। शर्मा सिस्टर हेलो।
हेलो हेलो।
हजुर कस्तो लाग्यो ल भन्नु न शर्मा सिस्टर।
मलाई राम्रो रमाइलो लाग्यो।
ओके, त्यही यहाँनिर गाउँमा आइसक्यौँ है, लगभग लगभग नजिक नजिक हामी बस्ने होटेल, होटेल होइन त्यो त उस हो क्या, होमस्टे हो कि होटेल हो सर? खास होटेल, हामी चाहिँ होटेलमा बसेको है। खै होटेलमा पनि थाहा छैन फेरि। यस्तो राम्रो छ यतातिर, हुस्सु लगाएको हो। अहिले जाने भयो यस्तो भोटे पाउने।
के हान्ने हो? फलाम फलाममा फलाम डल्लो। ए त्यो छेलो छेलो।
ए छेलो।
ए अनि कहाँदेखि कहाँ हान्ने त? कहाँदेखि कहाँ हान्ने त?
आज छ। ए यहाँ ए मागे गते।
कस्तो एकचोटि भनिदिनु न।
हजुर, हेर्ने दर्शकहरू।
यहाँदेखि कहाँ हान्ने त?
त्यो रेखा भयो, उताबाट दौडेर आएर।
ए यहाँ चाहिँ ठेलो।
अनि यो
सप्पु ऐतिहासिक ठेलो स्थल। यहाँनिर चाहिँ फलाम ठेलो भनेको चाहिँ फलाम हान्ने रहेछ। यहाँनिर चाहिँ त्यहाँ बस्ने छेलो।
आधा बजी।
हामी यस्तो ठाउँमा आइसक्यौँ, हामी बस्ने होटल पनि आइसक्यौँ लगभग लगभग। दिपक सरले पुरै ब्याग बोक्नुभयो। अघि त कति ढिलो भएको थियो, अहिले त कति छिटो गएको होइन। हामी बस्ने होटल यो चाहिँ। हामी चाहिँ माथि घुमेर आइसक्यौँ। अहिले चाहिँ कस्तो हुस्सु लागेर यस्तो भएको छ। धन्दा हामी अलि अघि नै गयौँ र राम्रै सिनहरू अलिअलि चाहिँ देख्न पायौँ। उहाँहरू कतिजना आउँदै हुनुहुन्छ। हेलो हजुर, कस्तो लाग्यो ल भन्नुहोस् न, सिक्लेस माथि पनि पुगेर आयौँ।
एकदमै राम्रो।
हजुर।
हिजो चाहिँ अलिकति हाम्रो गाडी बिग्रेर चाहिँ अलिकति हाम्रो एडभेन्चर चाहिँ भयो होइन, तर त्यो चाहिँ अब यहाँ अहिले आएर चाहिँ एकदम वर्थ it के। अझै माथि सिक्लेस पार्क त एकदमै वर्थ। हामी त्यहाँ गएर एकदमै कन्टेन्ट्सहरू एकदमै सुट गरेर आयौँ होइन, एकदमै फ्रेस रिफ्रेस भएर अब हामी जाँदैछौँ ब्याक। So so happy.
Hello, हामी चाहिँ यहाँ होटलमा आइसक्यौँ माथि घुमेर। अब हामी चाहिँ खाजा खान्छौँ, खाजा खाएर हामी चाहिँ जान्छौँ फेरि पोखरा।
अहिले पनि सकेको छैन।
गुन्द्रुक र भटमास, यस्तो राम्रो भटमास फल्ने चाहिँ कस्तो ठुलो ठुलो डाँडा, फुलहरू पनि कति राम्रो राम्रो हो कि, अझ कति राम्रो राम्रो फुलहरू रहेछ कि।
यो रेट छुट्टै।
त्यो त किन्ने मागमा लगाइसक्नु भयो। मोबाइल चार्ज गर्नु थियो नि, चाबी कोसँग छ? सोफिया सिस्टर चाहिँ सबैको ब्रेकफास्ट भइरहेछ, सबैजनाले ब्रेकफास्ट खानुभयो। हामी चाहिँ आज लास्ट भयौँ ब्रेकफास्ट खानालाई, तर हामी चाहिँ रेडी चाहिँ छिटो हुन्छौँ है, बसमा छिटो पुग्ने है। हामी चाहिँ टी आइसकेको छ, उहाँले चाहनु बित्तिकै टी लभर टी खाइसक्नु भएको। यो चाहिँ 10 बज्नु लागिसक्यो। अहिलेको भ्यू चाहिँ यस्तो हो, पुरै हुस्सु लागेछ। हामी धन्द लक्की, हामी अलिक सबरे 1 घन्टा मात्र ढिलो भएको भए पनि हामीले केही सिन देख्न नपाउने छ। ल एकछिन, यो मेरो लागि हो क्या भिडियो? खै म पनि गइहाल्नुपर्छ कि क्या हो?
तिमी जाऊ, म गइदिइहाल्छु ल। धेरै लामो फेरि जान्छ।
ल भएन त।
त्यस्तो होइन के, मैले अर्कै भिडियो भनेको के अरे। हेलो हेलो, ल ल ल,
हेलो
हेलो हेलो हेलो।
हामी चाहिँ हामी बस्ने होटलबाट हामी बस फर्काइसक्यौँ। यहाँ सबैजना जम्मा भइसक्नु भएको छ। त्यतातिर बसको ढोका पनि खोलिदिँदैछ। अब हामी चाहिँ लाग्छौँ पोखरातिर।
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
हेलो नमस्ते, बाई बाई।
अब चाहिँ हामी पोखरातिर जाने।
सिक्लेसबाट अब हामी फर्किन लागेको, सिक्लेस हेलपोस्टमा जान्छौँ। अब हामी एकछिन त्यहाँ अन्तर्क्रिया गर्छौँ अनि पोखरा जान्छौँ।
ठिक छ। यहाँको चाहिँ यस्तो सानो डोकोबाट चाहिँ खै के बोक्नु भएको नि सोधेको, म त बिर्सेँ, के पनि बुझिनँ। ल हेर्नुहोस् है, या सिक्लेस गाउँ। यहाँनिर सिक्लेस स्वास्थ्य चौकीमा आइसक्यौँ र हाम्रो सर अगाडि हुनुहुन्छ।
2 दिन लगाएर।
हजुर, 2 दिन लगाएर आयौँ। किशोर किशोरी मैत्री स्वास्थ्य चौकी, वा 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 वा। यहाँ फुलहरू पनि कस्तो राम्रो राम्रो छ। खोप केन्द्र।
2 रोपनी, 3 रोपनी, 5 रोपनी, 6 रोपनी, 7 रोपनी।
यहाँको अवस्था यस्तो राम्रो रहेछ। कर्मचारीहरूको तालिका। सिक्लेस हेल्पपोस्टको सागबाटो भएको।
89 अङ्क प्राप्त गरेको छ होइन। कुनमा रातो छ, कुनमा चाहिँ अब निलो पहेँलो, तपाईँले जानिराख्नु छ। प्रयोगशालाको सर यता आउनु।
यहाँनिर चाहिँ आइसक्यौँ। अब हामी चाहिँ फोटोसुट पनि भइसक्यो।
हामी चाहिँ हिजो यही पुल चढेर आएको। ओहो, कस्तो राम्रो देखियो, यस्तो धेरै हाइटमा चाहिँ हो। यस्तो सानो बाटो छ, त्यो ठुलो पस्छ ओ अनि त्यो पुलकै बाटो पनि नजिक पर्ने रहेछ। पिराती नपरे त गाल, पिराती नपरे त गाल। ल त ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि त रेशम फिरिरी।
रेशम फिरिरी रबाट।
अर
निधारमा तलक्कै टल्कियो छातीभित्र मायाको
तिमी मेरी माया।
के भयो लास्टमा के आयो? नबाट न न न।
मर गई मर गई
ल। अरू गाउनु न। हामी चाहिँ पुम्दीकोट आइसक्यौँ। खिच्न के हुन्छ र? कति राम्रो देखेको के। हामी चाहिँ उसमा आइसक्यौँ, पुम्दीकोट। कहाँ हुनुहुन्छ हजुर? यो चाहिँ के अरे पुम्दीकोट आएको हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यतातिर। हजुर बोल्नु। ल ल हेर्नुहोस् चाहिँ पोखरादेखि यता पुम्दीकोटबाट देखिने भ्यू, पोखरा बजार, फेवाताल अनि रूपाताल जानुभएको छैन हजुर?
नै।
रूपाताल त उ त्यहाँ मासतिर होइन र।
भित्र चाबी खोलेर भित्र जाने।
त्यो हामी चाहिँ पुम्दीकोटबाट फर्किसक्यौँ। हाम्रो चाहिँ आज यस्तो छ, छ्या ठिकै छ, हामी आफ्नै पारामा छौँ। क्या हो कि
होइन तल
यस्तो छ है साथीहरू।
समातेर नै यस्तो समातेर
जस्तो।
चाहिँ यहाँनिर
यो पाउ वाइज ए पाउको कसरी छ यसको?
150।
So expensive.
डब्बामा लानुहुन्छ भने वेट।
हाम्रो गन्तव्यतिर आइसक्यौँ पोखरा। पुम्दीकोट घुमेर अनि त्यसपछि गन्तव्य भन्दा आजको वासस्थान हाम्रो।
हाम्रो ब्यागहरू हेर्नु।
हामी चाहिँ म चाहिँ यहाँ सुत्ने, यो चाहिँ हाम्रो रुम। हामी यहाँ आज पनि चारैजना भयो, एकदम लकी। अनि यहाँ चाहिँ उहाँ हाम्रो ममता हुनेवाला के अरे अफिसर यहाँनिर सुत्नुहुन्छ। हाम्रो शर्मिला सिस्टर र सोफिया सिस्टर, उहाँहरू चाहिँ एकदम मजाले एक्लै एक्लै सुत्न चाहिँ अलिक डराउने टाइपको।
हामी फेरि एकदमै
हामी फेरि एकदम हामीलाई जोडिन चाहिने होइन, सँगै बेडमा र सँगै सुत्दा एउटै बेडमा सुत्दा पनि
सिङ्गल लाइफ रक्स। अहिले बेला बेला चाहिँ आउँछु है, फेरि म सुत्ने बेलामा मात्रै यता आउँछु।
हुन्छ हुन्छ। ल यो चाहिँ मेरो बेड है साथीहरू, अघि त म भनिसकेँ। यतातिर हाम्रो मेरो बहिनी, ठुलो बहिनी,
मेरो पडोसी चाहिँ म हो, अनि उहाँ चाहिँ दुइटा अझै ठुलो ठुलो बहिनी हुनुहुन्छ।
अझै ठुलो ठुलो बहिनी,
अनि हामी चाहिँ आज रुममेटहरू चारजना, and this is me, एकदमै टायर्ड।
same same.
अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि चाहिँ हामी अलिकति बाहिर घुम्न जान्छौँ। Okay bye.
ल ल हुन्छ, यति राति कति बज्यो ल? हाम्रो चाहिँ फर्स्ट अर्डर आइसकेको छ।
म चाहिँ वेटर
वेटर, ल कति बजेको घर देखाउनुहोस् त, घर देखाउनु त कति कति बज्यो?
कस्तो राम्रो वेटर हो कि होइन, यस्तो राम्री, यस्तो राम्री।
भएपछि होइन खाना पनि मिठो होला नि
कति धेरै कति धेरै अनि कतिवटा मोमो चाहिँ 10वटा बनाइदियो।
ए, अन हो कि ए।
अब मोमो खाने कि?
एउटा सिमो खाइहाल्नु।
खाइहालौँ।
सबै खानु न, किन एउटा?
मलाई त सिमो भन्दा मलाई चाहिँ यसो मनपर्छ कि मोमो भन्दा पनि यो हुन्छ नि।
त्यसो भए हजुर त्यही खानु।
मलाई स्टिम मनपर्छ।
ल।
पिस्यो। मेरो भिडियो हेरेर यिनीहरू चाहिँ सबै खुसी भइरहेछन्। हेर्नुहोस्, हामी सुतेको मान्छे यति बजिसकेछ, तर हामी बस्ने होटेल यो चाहिँ। ल, हाम्रो चाहिँ फुडमान्डुबाट सामान आइसक्यो। के के खाने कुरा आयो?
This is my special pizza. यहाँ चाहिँ सबै एकदमै स्पेसल स्पेसल चिज छ, म के देखाउँछु।
My सिस्टरको भ्लग हेर्दैछु। सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई।
यहाँ चाहिँ हाम्रो सामान आइसक्यो। Pizza, big pizza, pizza lover. खाना भन्दा हामी यसरी ठग्दै कस्तो चुप लाग्यो, झोला त बेकार रहेछ।
What is this behavior? पढाउँसको बोला
Special pizza for you.
सबै उ गर्ने हो र सबै
हेर्नु नि, यहाँ पिज्जा छ।
सबै फुड देखाउने हो र?
ल देखा।
चिली फ्लेक्स हालिदिउँ हजुरहरूलाई। हजुरहरूलाई कति चिली फ्लेक्स हालिदिउँ?
हाल्नु क्या, हामीले एउटा दियो हुन्छ कि त्यसपछि।
के अरे, ओरिगानो पनि।
यहाँ चाहिँ टुलु टुलु हेर्नु भएको छ।
म यस्तो कन्टेन्ट।
यति राति यति धेरै सामान मगायौँ, अब केही खान नसकिने अवस्था भयो। अब हामीले चाहिँ भोलि खाना खाइन्न होला गाइजहरू। हेर्नुहोस् त, सबभन्दा खान्छु भन्ने मान्छेले यी सबभन्दा थोरै खाने, अब ल खान्न भन्ने मान्छेले खानुभयो।
म भोलि खान्छु मेरो बाइट। यो मेरो है भोलि।
उहाँको सोफिया सिस्टरको।
मैले खानै सकिनँ।
हेर्नुहोस्, हाम्रो सासु बाँकी रहेको खाना हामीले चाहिँ खाएर अघि त अब सुत्ने तयारी।
हाम्रो बाँकी रहेको।
जाने तास गर्नु न। त्यो यो समय मेरो भिडियो हेरिरहनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको चाहिँ मेरो यो हाम्रो यो डे 2। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेको लागि bye, good night.
Good night भन्दा सुते।
उता दुईजनाले पनि गुड नाइट भन्नुभएको छ।